उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री ओलीद्वारा सचिवहरूलाई 25 बुँदे निर्देशन, यो सरकारलाई असफल हुन नदिने भनाई। राम्रो नियतले काम गर्दा अप्ठ्यारोमा परेका कर्मचारीलाई संरक्षण गर्ने, 2 वर्ष पुग्नु एक हप्ता अघि नै राजीनामा दिने प्रतिबद्धता।
मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु। यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन।
गरिबी, काम र कमाई तथा चेतनाको अभावले मानव बेचबिखनका घटना बढ्दो। बेचबिखनका घटना कम गर्न जोखिम वर्ग र क्षेत्र पहिचानसँगै बृहत कार्यक्रम आवश्यक रहेकोमा जोड।
केन्द्रमुखी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो त धेरैजसो उसमा पर्ने भनेको ग्रामीण महिलाहरू हुन्। त्यो ग्रामीण महिलाहरूको पहुँचसम्म चाहिँ हाम्रो कार्यक्रमहरू लिएर जानुपर्ने स्थिति छ।
राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङ छिचोलियो, एक वर्षभित्र परीक्षण उत्पादन गर्ने। सेयर बजार 35 अङ्कले बढेर 2700 बिन्दु नजिक, 17 अर्ब रुपैयाँभन्दा धेरैको कारोबार।
भारतको केरलामा पहिरोमा परेर कम्तीमा 100 जनाको ज्यान गयो। राज्यभर 2 दिने शोकको घोषणा।
र पेरिस ओलम्पिकको पौडीमा नेपालका एलेक्स शाहले राष्ट्रिय कीर्तिमान बनाए। भारतले आउँदो वर्ष T20 फर्म्याटको एसिया कप आयोजना गर्ने।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवहरूलाई 25 बुँदे निर्देशन दिनुभएको छ। 2 दिनसम्म मन्त्री र सचिवहरूसँग छलफल गरेपछि ओलीले आज 25 बुँदे निर्देशन दिनुभएको हो। उहाँले नागरिकले प्राप्त गर्ने सेवा प्रवाहमा तत्कालै सुधार ल्याउन निर्देशन दिनुभएको छ। देश गम्भीर परिस्थितिबाट गुज्रिरहेको बेला दुई प्रमुख दलको सहकार्यमा वर्तमान सरकार गठन भएकोले यसलाई कुनै हालतमा पनि सफल बनाउनु पर्ने ओलीको भनाइ छ। उहाँले अघिल्लो सरकारबाट जनचाहना अनुसार काम हुन नसकेको र नागरिकमा निराशा छाएकोले दुई प्रमुख पार्टीको अगुवाईमा सरकार परिवर्तन गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। राणाकालदेखि राजतन्त्रसम्म आन्दोलन गरेर आएका एमाले र काङ्ग्रेस देशको विकास र परिवर्तनको लागि सधैँ मुख्य भूमिकामा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यो सरकारलाई असफल हुने छुट नभएको बताउनुभयो। उहाँले कुनै पनि हालतमा असफल हुन नदिने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उपप्रधानमन्त्री, मन्त्रीहरू र सचिवहरू लगायत सहभागी बैठकमा प्रधानमन्त्री ओलीले यो सरकारको सफलताको संकेत चालु आर्थिक वर्षमै नागरिकलाई दिनुपर्ने बताउनुभयो। यो सरकार पनि कति दिन चल्ने हो र भनेर भ्रम फैलाउनेहरूलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले आफूले काङ्ग्रेससँग भएको सहमति अनुसार 2 वर्ष सरकार चलाउने भए पनि 2 वर्ष पुग्न एक हप्ता अघि नै राजीनामा दिने र त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने बताउनुभयो। यो सरकार ढल्ने त के ढलपल पनि नहुने प्रधानमन्त्री ओलीको जिकिर छ।
मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु। गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन।
कर्मचारीले राम्रो नियतले काम गर्दा अप्ठ्यारोमा परेमा सरकारले संरक्षण गर्ने भन्दै प्रधानमन्त्री ओलीले कसैले गलत नियतले काम गर्छ भने त्यसमा कर्मचारी नै उत्तरदायी हुनुपर्ने बताउनुभयो। राम्रो काम गर्दा असुरक्षित अनुभव नगर्न कर्मचारीलाई प्रधानमन्त्री ओलीको आग्रह छ। 20% भन्दा धेरै जनसङ्ख्या गरिबीमा छ। केही वर्षभित्रै हामीले यसलाई अन्त्य गर्नुपर्छ। त्यसको लागि आफ्नो ठाउँबाट जिम्मेवारी पूरा गरौँ, प्रधानमन्त्रीले भन्नुभयो। उहाँले नियमित कामको लागि बैठक भत्ता किन चाहियो भनेर समेत प्रश्न गर्नुभएको छ। नेपाल जस्तो गरिब देशमा भत्ता लिने जस्ता साना कुराले ठूलो दायित्व सिर्जना गर्ने भन्दै अनावश्यक भत्ता नलिन प्रधानमन्त्री ओलीले कर्मचारीलाई आग्रह गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आम नागरिकको कुरा सुन्न आफू देशव्यापी भ्रमणमा जाने बताउनु भएको छ। पार्टी पदाधिकारी बैठकमा नेताहरूले राखेको प्रश्नको जवाब दिँदै प्रचण्डले नागरिकसँग टुटेको सम्बन्ध जोड्न र पछिल्लो पटक सरकारको नेतृत्व गर्दा गरेका राम्रा कामको प्रचार गर्न आफू देशभर पुग्ने बताउनु भएको हो। नागरिकको सुख दुःखका कुरा सुनेपछि पार्टीको रणनीति तय गर्ने प्रचण्डले बताउनु भएको छ।
यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले विश्वासको मत पाउनु भएको छ। मुख्यमन्त्री लामाले आज प्रदेशसभामा विश्वासको मत पाउनु भएको हो। मुख्यमन्त्री लामाको प्रस्तावको पक्षमा 64 मत र विपक्षमा 35 मत परेको छ। तटस्थमा 3 मत परेको प्रदेशसभा सचिवालयले जनाएको छ।
आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो दिवस मानव बेचबिखन उन्मूलन गर्न सचेतना जगाउने र त्यसका लागि विश्वव्यापी प्रतिबद्धतालाई सुदृढ गर्ने उद्देश्यले मनाउने गरिन्छ। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2024 को नारा बालबालिकालाई मानव बेचबिखन विरुद्ध हुने लडाईँको चपेटामा नपारौँ भन्ने छ। मानव बेचबिखन तथा ओसार पसार, बाल श्रम, बाल दासत्व, धर्मपुत्र धर्मपुत्री, बालविवाह, बधुवा श्रम तथा दासत्व, मानव अङ्ग प्रत्यारोपण, यौन दासत्व, यौन शोषण, गैरकानुनी आप्रवास लगायतका काममा भइरहेको देखिन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको राष्ट्रिय प्रतिवेदन 2076 अनुसार पछिल्लो समय महिला र बालबालिकाको एसिया, अरब, अफ्रिका, युरोप र अमेरिकाका अन्य विभिन्न देशमा समेत बेचबिखन तथा ओसार पसार हुन थालेको छ।
मानिसको बेचबिखन तथा ओसार पसार अहिलेको गम्भीर समस्या बनेको छ। विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन हुँदै आएको भए पनि नेपालमा मानव बेचबिखन र ओसार पसारका घटनामा कमी आउन सकेको छैन। वर्षेनी सयौं महिला, बालबालिका र कतिपय अवस्थामा त पुरुष पनि बेचिने गरेका छन्। थप जानकारीसहित मदन पौड्याल।
अहिले चाहिँ आर्थिक अवस्थाहरू कमजोर भएका व्यक्तिहरू हातमुख जोड्न र एक सरो लगाउन पनि कुनै पनि जागिर खोज्नुपर्ने, जागिर खोज्दाखेरि त्यो देशभित्र रोजगारी उपलब्ध नहुनु, त्यसपछि गरिबीको चक्रमा फस्नु, परिवार विखण्डित हुनु, पारिवारिक संरचनाहरू भत्किँदै जाने, निराशा बढ्दै जाने, यस्तै हिसाबले गर्दाखेरि चाहिँ मान्छेहरू बेचबिखनको जोखिममा परेका छन्।
नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक गौतम मिश्रले भने जस्तै देशभित्र गरिबी, काम र कमाईको अवसर तथा जनचेतना मुख्य समस्या नै छन्। शिक्षामा कमी, लैङ्गिक भेदभाव, न्यून आर्थिक स्तर, भारतसँगको खुल्ला सिमाना, महिलामाथि हुने विभिन्न हिंसा, बेरोजगारी जस्ता कारण र त्यस्तो अवस्थाको फाइदा उठाएर दलालले विशेष गरी महिला र बालबालिकालाई बेच्ने गरेको पाइन्छ।
महिला र बालबालिका धेरै जोखिममा छन्। अब यिनीहरूको चाहिँ मनोरञ्जन क्षेत्रमा चाहिँ धेरै चाहिँ महिला तथा बालबालिकाहरू भएको छन्। घरेलु कामदारका रूपमा पनि धेरै महिलाहरू चाहिँ विदेशमा चाहिँ बेचबिखन परेका छन् र वैदेशिक रोजगारीको सिलसिलामा पनि अब घरेलु कामदारहरूमा चाहिँ विभिन्न देशहरूमा चाहिँ महिला कामदारहरू पठाउने व्यवस्था नभएका देशहरूमा पनि भिजिट भिसाको हिसाबमा चाहिँ घरेलु कामदारमा पठाइएको देखिन्छ। यो हिसाबले गर्दाखेरि अलिकति हाम्रो डाटा पनि अहिले उद्धार गरेको अवस्था पनि हेर्दाखेरि मुद्दा चलेको अवस्थाहरू एनालाइसिस गर्दा पनि महिला तथा बालबालिका बढी जोखिममा परेको स्थिति हो।
विगतमा यौन शोषण र कामका लागि महिला र बालबालिकाको बेचबिखन तथा ओसार पसार हुने गरेकोमा अहिले रोजगारीको बहाना, मनोरञ्जन जस्ता अरू विभिन्न प्रयोजनका लागि मानव बेचबिखन हुँदै आएको छ। अझ सङ्गठित रूपमै बेचबिखनका घटना हुँदै आएका छन्। महिला र बालिका मात्र होइन, वैदेशिक रोजगारीको नाममा पुरुषको बेचबिखन र तस्करी हुने क्रम बढेको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। ब्युरोका प्रहरी उपरीक्षक गौतम मिश्र।
युरोपतिर पनि राम्रो चाहिँ भिसा पिआरहरू आउँछ भनेर चाहिँ लिएर जाने कुराहरू भए, अमेरिकासम्म पुर्याउने विभिन्न प्रलोभनहरू देखाएर तस्करहरूले बिचमै बिचल्ली बनाउने, बन्धक बनाउने, शोषणहरू गर्ने पाइन्छ। इलिगल काम लगाउने, जुन गैर कानुनी कामहरू साइबरमा बसेर अपराध गर्ने कामहरूमा लगाउने र बन्धक बनाउने कुराहरू छन्। यो बेचबिखनमा हाम्रा पुरुषहरू पनि परेको अवस्था छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको राष्ट्रिय प्रतिवेदन 2076 अनुसार पछिल्लो समय महिला र बालबालिकाको एसिया, अरब, अफ्रिका, युरोप र अमेरिकाका अन्य विभिन्न देशमा समेत बेचबिखन तथा ओसार पसार हुन थालेको छ। बेचबिखनका कतिपय घटना बाहिर आउँदैनन्। भूकम्प गएको वर्ष 2072-73मा अहिलेसम्मकै उच्च झण्डै 15,000 संख्यामा बेचबिखन भएको तथ्याङ्क छ। अहिले वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो छ अनि यसमा हुने श्रम शोषणका लागि बेचबिखन मुख्य चुनौतीको विषय बनेको छ। मानव बेचबिखनको आयाम फराकिलो बन्दै गएकोले यसको नियन्त्रण चुनौतीको विषय बनेको छ। मानव तस्करी र बेचबिखनलाई घटाउन विभिन्न कार्यक्रम पनि सञ्चालन भइरहेका छन्, तर मानव बेचबिखन रोक्न प्रभावकारी रूपमै वृहत कार्यक्रमको आवश्यक छ भन्नुहुन्छ फेरि मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक गौतम मिश्र।
गरेका छौँ, गर्न त गरिरहेको छ, अरू निकायहरूले, अझै तहले, अझै सरकारहरूले पनि गरिरहेका छन्, तर योभन्दा पनि अझ म्यासिभ रूपमा लानुपर्ने छ र टार्गेटमा हिट गर्नुपर्ने छ कि हाम्रो टार्गेटमा हिट भइरहेको अवस्था छैन। हामीले चाहिँ बजारमुखी, त्यसपछि चाहिँ केन्द्रमुखी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो त गाउँ गाउँसम्म, गाउँ स्तरसम्म, ग्रामीण धेरै जसो उसमा पढ्ने भनेको ग्रामीण महिलाहरू हुन्। त्यो ग्रामीण महिलाहरूको पहुँचसम्म चाहिँ हाम्रो कार्यक्रमहरू लिएर जानुपर्ने स्थिति छ। नयाँ नयाँ योजना बनाएर जानुपर्छ। हामीले ब्युरोले पनि हाम्रो आफ्नो हिसाबको योजनाहरू बनाइराखेका छौँ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री ओलीद्वारा सचिवहरूलाई 25 बुँदे निर्देशन, सरकारलाई असफल हुन नदिने भनाई, राम्रो नियतले काम गर्दा अप्ठ्यारोमा परेका कर्मचारीलाई संरक्षण गर्ने, बागमतीका मुख्यमन्त्री लामालाई विश्वासको मत प्राप्त, गरिबी, काम र कमाई तथा जनचेतनाको अभावले मानव बेचबिखनका घटना बढ्दो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। आज कोदो दिवस मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2023लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षकै रूपमा मनाएको थियो। सरकारले साउन 15लाई आधार मानेर कोदो दिवस मनाउने गरी प्रक्रिया अगाडि बढाएको कृषि मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। सरकारले औपचारिक घोषणा नगरेको भए पनि नेपालमा विगत 4 वर्षदेखि नै स्वतःस्फूर्त रूपमा साउन 15लाई कोदो दिवसका रूपमा मनाउने गरिएको छ। बहुगुणी कोदोको प्रवर्धनमा जोड दिएर आजका दिन विभिन्न कार्यक्रम गर्ने गरिएको छ। कोदो नेपालको रैथाने बाली हो। विगतमा कुअन्न भनिएको र गरिबको खान्कीका रूपमा लिने गरिएको कोदो पहिलेदेखि नै हेलामा परेको बाली हो। अहिले कोदोको माग बढेको छ भने खेती घटेको छ। गएको आर्थिक वर्षमा मात्रै विभिन्न देशबाट नेपालमा 75 करोड रुपैयाँ भन्दा धेरैको कोदो आयात भएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल विद्युत प्राधिकरणले म्याग्दीको रघुगंगा गाउँपालिकामा निर्माण गरिरहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङ आज छिचोलिएको छ। प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रोपावर प्रवर्धक रहेको राहुघाटको 6270 मिटर लामो सुरुङ छिचोलिएको हो। रघुगंगा गाउँपालिका 4 दगनामको फेदीमा रहेको बाँधबाट वडा नम्बर 3 तिल्केनी चौरसम्म जोड्ने सुरुङ जोडिएको आयोजनाका प्रबन्ध सञ्चालक गणेश केसीले जानकारी दिनुभएको छ। रघुगंगा गाउँपालिका 3 पिप्लेमा रहेको मुख्य सुरुङको अन्तिम बिन्दुबाट तिल्केनी चौरमा निर्माणाधीन विद्युत गृहमा पानी खसाल्ने पाइपलाइन राख्न 1049 मिटर लामो सुरुङ गएको जेठ महिनामा नै जोडिएको थियो। जलविद्युत आयोजनामा सुरुङ निर्माण कार्यलाई प्राविधिकहरूले प्रमुख उपलब्धिका रूपमा लिने गरेका छन्। सुरुङ छिचोलिएसँगै सिभिलतर्फ आयोजनाको 60% काम सम्पन्न भएको आयोजनाका प्रमुख राजबहादुर विष्टले जानकारी दिनुभएको छ। अबको एक वर्षभित्र राहुघाटको परीक्षण उत्पादन गर्ने लक्ष्यसहित कामलाई तीव्रता दिइएको कम्पनीले जनाएको छ।
सेयर बजार आज 35 अङ्कले बढेको छ। आज दिनभर उतार चढाव भएको सेयर बजार परिसूचक नेप्से 35.55 अङ्कले बढेर 2696.65 बिन्दुमा पुगेको छ। आज बैंकिङ, म्युचुअल फन्ड र निर्जीवन बिमा बाहेक सबै समूहको सेयर बढेकोमा होटल, फाइनेन्स, विकास बैंक समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज progressive finance, Barud hydropower, Sanjeevani जलविद्युत, Nepal ware housing, CEDB hydropower, Nepal finance कम्पनीको सेयर 10%ले बढेको छ। यस्तै अरू 6वटा कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन एसियन हाइड्रोपावर कम्पनीको सेयर भने 10%ले घटेको छ। आज 329वटा कम्पनीका 4 करोड 3 लाख किता सेयर 17 अर्ब 26 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन री इन्सुरेन्स कम्पनीको 60 करोड रुपैयाँभन्दा धेरैको सेयर किनबेच भयो।
अबका 3 दिनसम्म देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले 3 दिन विशेष गरी रातिको समयमा धेरै वर्षा हुने भएकोले बाढी पहिरो जस्ता मनसुनजन्य घटना बढ्न सक्नेतर्फ सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। मौसमविद सञ्जीव अधिकारीले अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेकोले विभिन्न ठाउँमा अति ठूलो वर्षा हुने सम्भावना रहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै थोरै ठाउँ तथा बाँकी प्रदेशका 1-2 ठाउँमा 3 दिनसम्म ठूलो अर्थात् अति भारी वर्षाको सम्भावना रहेको छ। यसैबीच भक्तपुरको सूर्यविनायक नगरपालिका 5 दधिकोट गडेधारा टोलका झन्डै 30वटा घर डुबानमा परेका छन्। गैराती ढुङ्ग्रे खोलामा आएको बाढी बस्तीमा पसेपछि स्थानीयको 30 लाख रुपियाँभन्दा धेरैको क्षति भएको छ। मध्यरातिदेखि बस्तीमा पानी पसेपछि धेरैजसो घरको भुइँतलाभित्र पसेको पानी 4 फिटसम्म पुगेपछि मध्यराती धेरैको बिचल्ली भएको थियो। टोलमा रहेका 9वटा गाडी र 20वटा भन्दा धेरै मोटरसाइकल समेत पुरै डुबेर क्षति भएको छ। यस्तै गैराती नै गोदावरी खोलामा आएको बाढीले ललितपुरको टिकाथली र भक्तपुरको बालकोटका केही घर तथा पसल डुबेका छन्। गोदावरी खोलाको बाढीले पटक पटक छेउछाउका बस्ती डुब्ने गरेका छन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
अतिरुद्रैक सङ्ख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10 कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौँ। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स Jasmine Paints.
Admission open for D2 and D4 visa in South Korea for October, December and March intake. Capital Consultancy, Bagbazar, Kathmandu, opposite to Kumari Bank. Phone number 9851034880 5338063.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। काठमाडौँमा जुवा खेल्दै गरेका 9 जना पक्राउ परेका छन्। गयो राति काठमाडौँ महानगरपालिका 4 चुनदेवीमा रहेको यमकुमारी आलेको घरमा जुवा खेलिरहेका 9 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भई काठमाडौँ 6 जोरपाटी बस्ने अशोक लामा, ताप्लेजुङ घर भई काठमाडौँको टोखा बस्ने नारायण लाबुङ, काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 5 देउला टोलका कबिर देउला र सरिता देउला, काठमाडौँ 19 बसन्तपुरका निलेश महर्जन, इना टोलका राजेश श्रेष्ठ, कालीमाटीका विवेक महर्जन, डल्लुका दीपक महर्जन र प्रकाश शाहीलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। प्रहरीले उनीहरूको साथबाट 10,11,000 रुपैयाँसहित जुवा खेलाउन प्रयोग भएको 13वटा ओखर बरामद गरेको छ।
सफ्टवेरिका कलेज अफ IT and ई कमर्सको आयोजनामा आर्टिफिसियल इन्टेलिजेन्स AI, robot र साइबर सुरक्षा सम्बन्धी परियोजनाहरूको प्रदर्शनी टेक एक्स 2024 सुरु भएको छ। काठमाडौँको दिल्ली बजारमा रहेको सफ्टवेरिका कलेज परिसरमा आयोजित मेलामा कलेजका स्नातक तह दोस्रो र तेस्रो वर्षमा अध्ययनरत सूचना प्रविधिका विद्यार्थीले निर्माण गरेका उत्पादन प्रदर्शनीमा राखिएको कलेजका निर्देशक अमृत थापाले जानकारी दिनुभएको छ। प्रदर्शनी यही साउनको 20 गतेसम्म सञ्चालन हुनेछ।
गुल्मीको धुरकोट गाउँपालिका 3 हाडहाडेमा सञ्चालित ठुला मूल लिफ्टिङ खानेपानी आयोजनाबाट 559 घरमा खानेपानी सुविधा उपलब्ध भएको छ। आर्थिक वर्ष 2076-77 सुरु भएको योजना अहिले सम्पन्न भएको हो। एउटै आयोजनाबाट यति धेरै घरमा शुद्ध पानीको व्यवस्था भएको धुरकोट पालिकाको यो पहिलो ठुलो खानेपानी आयोजना हो। आयोजनाबाट हाडहाडेका मोटी खर्क, नेउनी खर्क, पाथरपानी, अबुवा, सिर्बु, मोरमारे लगायत टोलका बासिन्दा लाभान्वित भएका छन्। ठुला मूल खानेपानी उपभोक्ता समितिका सचिव निरबहादुर घमले आयोजना सम्पन्न गर्न 4 करोड रुपैयाँभन्दा धेरै खर्च भएको बताउनुभयो।
सिराहाको कल्याणपुर नगरपालिका 12 तिलासीमा बेलहा खानेपानी तथा सरसफाई आयोजनाको काम अलपत्र रहेको छ। पञ्चवर्षीय योजनासहित 2072 सालदेखि सुरु भएको खानेपानी आयोजना 9 वर्ष बित्दा पनि पूरा नभएको हो। 5 वर्षभित्र 1200वटा घरधुरीलाई स्वच्छ खानेपानी पुर्याउने लक्ष्यसहित खानेपानी तथा सरसफाई डिभिजन कार्यालय लाहानले 6 करोड 50 लाख रुपियाँमा आयोजना बनाउन सुरु गरेको थियो। कार्यालयले अहिलेसम्म 2 करोड रुपियाँमा 2वटा बोरिङ मेसिन गाडेर ट्याङ्की बनाए पनि बाँकी काम अलपत्र छाडेको छ।
त्रिभुवन विश्वविद्यालय सभाले शैक्षिक सत्र 2081-82 को लागि 26 अर्ब रुपैयाँभन्दा धेरै बजेट पेश गरेको छ। आज बसेको सभामा त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले 26 अर्ब 16 करोड 87 लाख रुपैयाँको बजेट पेश गर्नुभएको हो।
नेपाल दर्पणमा अब केही विदेशका खबर। भारतको केरला राज्यको वायनाडमा ठूलो वर्षापछि पहिरो जाँदा ज्यान गुमाउनेको संख्या कम्तीमा 100 जना पुगेको छ। पहिरोमा परेर थप 100 जनाभन्दा धेरै घाइते भएका र उनीहरूलाई अस्पताल पुर्याइएको बीबीसी हिन्दीले जनाएको छ। केरलाको वायनाड जिल्लाको विभिन्न ठाउँमा आज बिहानै पहिरो गएको थियो। प्रभावित ठाउँमा खोजी तथा उद्धार अभियान चलिरहेको र अहिलेसम्म 250 जनाभन्दा धेरैको उद्धार भएको छ। तर ठूलो वर्षा भइरहेको र एउटा महत्त्वपूर्ण सडक भत्किँदा उद्धारको काम प्रभावित भएको खबरमा उल्लेख छ। यो घटनापछि वायनाड र छिमेकी जिल्लामा उच्च सतर्कता कायम गरिएको छ। 14 मध्ये 10वटा जिल्लाका शैक्षिक संस्थाहरू बन्द भएका छन्। यसैबीच केरला सरकारले वायनाड घटनालाई लिएर 2 दिने शोकको घोषणा गरेको छ। केरलाका मुख्यमन्त्री पिनाराई विजयनले आज र भोलि 2 दिनको लागि राज्यव्यापी शोकको घोषणा गर्नुभएको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 भारतीय रुपैयाँ दिने राहत दिने घोषणा गर्नुभएको छ। अन्तर्राष्ट्रिय खबरको अर्को प्रसङ्गमा अमेरिकी सङ्घीय सरकारको कुल सार्वजनिक ऋण पहिलो पटक 35 ट्रिलियन अमेरिकी डलर पुगेको छ। अमेरिकाको ट्रेजरी विभागले हिजो सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार अमेरिकी सरकारको ऋण इतिहासमा पहिलो पटक 35 ट्रिलियन डलर अर्थात् 350 खर्ब डलर पुगेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। 7 महिना अघि सन् 2023 को डिसेम्बरमा अमेरिकी राष्ट्रिय ऋण 340 खर्ब डलर पुगेको थियो। त्यसभन्दा 3 महिना अघि सेप्टेम्बरमा पनि अमेरिकाको ऋण इतिहासमा पहिलो पटक 303 खर्ब डलर थियो। यसले अमेरिकी ऋण निकै तीव्र गतिमा बढिरहेको देखाएको छ। सङ्घीय बजेट समितिका अध्यक्ष माया म्याकगुइनेसले अहिलेको सरकारले ऋण लिने मात्रै काम गरेर लापरवाही गरेको आरोप लगाउँदै अब खतराको घन्टी बज्ने जोखिम रहेको चेतावनी दिनुभएको छ। अमेरिकाले सामना गरिरहेका खतराहरूमध्ये सार्वजनिक ऋण प्रमुख विषय बनिरहेको र यो बारेमा राष्ट्रपति र अन्य सबै जिम्मेवार निकाय गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। पिटर जी पिटरसन फाउन्डेसनका अनुसार यो ऋण अमेरिकी जनसङ्ख्यालाई भाग गर्दा प्रति व्यक्ति $103,945 हुन जान्छ। सरकार ऋणमा डुब्दै जाँदा सामाजिक सुरक्षाका कार्यक्रम प्रभावित हुन सक्ने चिन्ता देखिएको पनि खबरमा उल्लेख छ।
अब खेल खबर। पेरिस ओलम्पिकको पुरुष 100 मिटर फ्री स्टाइल स्विमिङमा नेपालका एलेक्स शाहले राष्ट्रिय कीर्तिमान बनाएका छन्। आज भएको हिट 3 को प्रतिस्पर्धामा उनले निर्धारित दूरी 51 सेकेन्ड 91 मिली सेकेन्डमा पार गरे। यो सँगै एलेक्सले 100 मिटर फ्री स्टाइलमा आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा पनि सुधार गरेका हुन्। गएको फेब्रुअरीमा कतारको दोहामा भएको विश्व च्याम्पियनसिपमा उनले 52 सेकेन्ड 17 मिली सेकेन्डमा दूरी पार गर्दै राष्ट्रिय कीर्तिमान बनाएका थिए। हिट्समा तेस्रो भए पनि एलेक्स अघिल्लो चरणमा प्रवेश गर्न भने सकेनन्। 10वटा हिट्सको प्रतिस्पर्धापछि उत्कृष्ट 16 जना खेलाडी अघिल्लो चरणमा पुग्ने नियम छ। नेपाललाई प्रतिनिधित्व गर्दै पेरिस पुगेका 6 खेलमा 7 खेलाडी मध्ये यसअघि 4 जना बाहिरिसकेका छन्। टेबल टेनिसका सेन्टु श्रेष्ठ, पौडीकी डुबाना लामा, जुडोकी मनिता श्रेष्ठ प्रधान र सुटिङकी सुस्मिता नेपाल पहिलो चरणबाटै बाहिरिएका हुन्। अब नेपालको तर्फबाट एथलेटिक्सकी सन्तोषी श्रेष्ठले प्रतिस्पर्धा गर्न बाँकी छ। यस्तै लगातार दोस्रो खेलमा हार बेहोरेका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालले समूह चरणको अन्तिम खेलमा इजरायलका मिसा जिलबरमनसँग खेल्न बाँकी छ।
क्यानाडाको ग्लोबल T20 cricket लिगमा आज नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसनल्सले खेल्दैछ। रोहित आबद्ध टोरन्टोले आफ्नो चौथो खेलमा आज राति 8:45 बजे बङ्गला टाइगर्ससँग खेल्न लागेको हो। 6वटा टोली सहभागी लिगमा 4 अङ्कका साथ टोरन्टो दोस्रो स्थानमा रहेको छ। 2 खेलमा 2 अङ्कका साथ टाइगर्स पुछारबाट दोस्रो स्थानमा छ। नेपाली खेलाडी सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी आबद्ध क्लब भान्कुवर नाइट्स भने 3 खेलमा खाता पनि खोल्न नसकेर पुछारमा रहेको छ।
भारत र श्रीलङ्का बीचको तेस्रो तथा अन्तिम T20 खेल आज हुँदैछ। खेल पल्ली खेलेमा नेपाली समयअनुसार बेलुका 7:15 बजे सुरु हुनेछ। 3 खेलको श्रृङ्खला यसअघि नै भारतले 2-0ले जितिसकेको छ। पहिलो खेलमा 43 रनले पराजित घरेलु टोली अस्ति भएको दोस्रो खेलमा डकवर्थ लुइस नियमका आधारमा 7 विकेटले पराजित भएको थियो। दुई देशबीच T20 श्रृङ्खलापछि 3 खेलको एक दिवसीय श्रृङ्खला हुनेछ। पहिलो एक दिवसीय खेल पर्सि शुक्रबार, दोस्रो आइतबार र तेस्रो तथा अन्तिम एक दिवसीय खेल बुधबार हुनेछ।
र आउँदो संस्करणको पुरुष एसिया कप 2025 भारतले आयोजना गर्ने भएको छ। एसियाली क्रिकेट काउन्सिल एसीसीले 17औं संस्करणको एसिया कप क्रिकेट भारतमा हुने पुष्टि गरेको हो। सन् 2025 को एसिया कप T20 फर्म्याटमा हुनेछ। सन् 2026मा भारतमा आयोजना हुने T20 विश्वकपको तयारी स्वरूप आउँदो संस्करणको एसिया कप T20 फर्म्याटमा हुने भएको हो। भारतले 34 वर्षपछि एसिया कप आयोजना गर्न लागेको हो। यस्तै सन् 2027 को एसिया कप बङ्गलादेशले आयोजना गर्ने भएको छ। यो प्रतियोगिता एक दिवसीय फर्म्याटमा हुनेछ। सन् 2027मै दक्षिण अफ्रिकामा एक दिवसीय विश्वकप आयोजना हुँदैछ। बङ्गलादेशले सन् 2016 पछि एसिया कप आयोजना गर्न लागेको हो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रधानमन्त्री ओलीद्वारा सचिवहरूलाई 25 बुँदे निर्देशन, यो सरकारलाई असफल हुन नदिने भनाई, राम्रो नियतले काम गर्दा अप्ठ्यारोमा परेका कर्मचारीलाई संरक्षण गर्ने, 2 वर्ष पुग्नु एक हप्ता अघि नै राजीनामा दिने प्रतिबद्धता।
गरिबी, काम र कमाई तथा चेतनाको अभावले मानव बेचबिखनका घटना बढ्दो। बेचबिखनका घटना कम गर्न जोखिम वर्ग र क्षेत्र पहिचानसँगै बृहत कार्यक्रम आवश्यक रहेकोमा जोड।
राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङ छिचोलियो, एक वर्षभित्र परीक्षण उत्पादन गर्ने। सेयर बजार 35 अङ्कले बढेर 2700 बिन्दु नजिक, 17 अर्ब रुपैयाँभन्दा धेरैको कारोबार।
भारतको केरलामा पहिरोमा परेर कम्तीमा 100 जनाको ज्यान गयो। राज्यभर 2 दिने शोकको घोषणा।
र पेरिस ओलम्पिकको पौडीमा नेपालका एलेक्स शाहले राष्ट्रिय कीर्तिमान बनाए। भारतले आउँदो वर्ष T20 फर्म्याटको एसिया कप आयोजना गर्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।